र अध्यक्ष राईलाई धन्यवाद दिँदै र जो दुईजना दिवंगत हुनुभएका छन् र उहाँहरूको नाममा हामी फुटबल आयोजना गरेका छौँ।
बुधुवा ग्वालाको जीवनी अथवा परिचय।
धन्यवाद।
र गोल पोस्टका जजहरू दुईजना छन्, उहाँहरूलाई पनि खदा लगाइदिने, ब्याज लगाइदिने म अनुरोध गर्दछु। कमिटीका बहिनी साथीहरूले, चेली साथीहरूले दुईजना गोल जजहरू छन्, उहाँहरूलाई पनि गएर खदा लगाइदिने म अनुरोध गर्दछु। र जति पनि गेस्टहरू आइरहेका छन् उहाँहरूलाई पनि खदा ब्याज लगाइदिने म अनुरोध गर्दछु।
गोरुबथान वेब च्यानललाई हेर्नुभएका समस्त दर्शकवृन्दलाई मेरो हार्दिक अभिवादन साथै नमस्कार जनाउँदै तपाईहरूको समक्षमा अम्बियोक सयपत्री सङ्घले जुन फुटबल म्याच गत सोमबार 16 सेप्टेम्बरदेखि जुन सञ्चालन गरिरहेको छ त्यसबारेमा केही कुरा म जनाउन चाहन्छु। र तपाईहरू सबैलाई थाहा भएको कुरा हो, अहिलेसम्म 3टा म्याच खेलिसकेको छ र यस टुर्नामेन्ट प्रतियोगितामा जम्मा 16वटा टिमहरूले सहभागिता जनाएका छन्। विशेष गरी सयपत्री सङ्घको माध्यमबाट जुन गर्दैछौँ त्यो एउटा खालि अम्बियोक व्यापी नभएर हामीले यो हाम्रो लोकालिटी जति पनि हाम्रो गोरुबथान क्षेत्र छ अनि त्यहाँदेखि बाहिरका टोलीहरूलाई पनि निम्तो पत्र पठाएको छौँ अनि जसमा 3टा टोलीले सहभागिता पनि जनाइसकेको छन्। र यस स्पोर्ट्स खेला भनौँ अथवा यस फुटबल टुर्नामेन्ट प्रतियोगितालाई सम्पन्न गराउनुको मुख्य उद्देश्य म यस आयोजक कमिटीका अध्यक्षको पक्षबाट के भन्न चाहन्छु भने हाम्रो जुन फुटबल प्रतिको जुन एउटा अनुराग छ, विशेष गरी हामी नेपाली भनौँ अथवा गोर्खा जाति भनौँ, त्यो अनुराग हामीले थुप्रै कुरोमा यसको जुन रिफ्लेक्सन छ त्यो पाइसकेको छौँ। अर्थात् तपाईँहरूलाई जानकारी भएकै हो कि यस फुटबलको माध्यमबाट हाम्रा धेरै विशेष गरिकन बोइजहरूले आर्मीतिर, प्यारामिलिटरी फोर्सेसतिर धेरै नोकरी पाइसकेका छन् अनि फुटबलकै कारणले उनीहरूले नोकरी पाएका छन् अनि एउटा रोजगारको व्यवस्था पनि छ। अनि सँगसँगै हाम्रो सबभन्दा बेसी यस खेलप्रति नै लगाउ छ। यो भएको कारणले गर्दाखेरि हामीले जुन सयपत्री सङ्घले एउटा ठुलो सोच राखेर यो टुर्नामेन्ट चाहिँ सानै भए तापनि तर सोच चाहिँ ठुलो राखेर हाम्रा वरिपरिका जति पनि स्पोर्ट्स ट्यालेन्ट्सहरू छ उनीहरूलाई केही एउटा प्रेरणाको रूपमा केही ऊर्जा, केही उत्साह दिने एउटा जमर्को अथवा त्यो सन्देश दिन नै हामीले यो विशेष आयोजना गरेको छौँ। र यो एउटा सयपत्री सङ्घ एउटा सानो प्लेटफर्म हो अम्बियोकको, तर यो सानो प्लेटफर्मबाट पनि प्लेटफर्म हामीलाई ठुलो चाहिएन, सानो स्पेसबाट पनि ठुलो उद्देश्य राखेर काम गर्न सकिन्छ र त्यही उद्देश्य राखेर हामीले यो सानो एउटा टुर्नामेन्ट सुरु गरिसकेको छौँ। अनि यसको फाइनल खेल दसैँ र तिहारको बिचमा अर्थात् 14 अक्टोबर 2019 मा हुनेछ।
र यसको सेमी फाइनल पनि 11 र 12 तारिक अक्टोबर महिनामै हुनेछ, अथवा अर्थात् दसैँ तिहार बिचमै हुनेछ। र हामीले देख्यौँ, एकजना म फुटबलर रूपको रूपमा होइन, तर एकजना केही एउटा नागरिकको हिसाबमा, अलिकति केही पत्रकारिताको जानकारीको हैसियतमा, केही अनुभव बटुलेको हैसियतमा हामीले जुन क्षेत्रलाई जुन फोकस गर्नुपर्ने रहेछ, त्यो फोकस आज सबभन्दा स्पोर्ट्स सबभन्दा राम्रो कुरा, राम्रो सकारात्मक एउटा क्षेत्र भएर आएको छ। कसरी भन्दा अहिले हामी देख्दैछौँ, हाम्रै स्कुलतिर नानीहरू पनि देख्दैछौँ, गाउँघरमा पनि नानीहरू देख्दैछौँ, ससाना उमेरमै उनीहरूको मृत्यु हुँदैछ। अर्थात् उनीहरूको खानेकुरो पनि राम्रो छैन, अर्थात् उनीहरूको जुन एउटा दैनिक दिनचर्या भनौँ, अर्थात् जुन व्यायाम गरिनुपर्ने, जुन एक्सर्साइज गर्नुपर्ने, जुन सन्देश उसले सानामा पाउनुपर्ने, त्यो हुन सकेको छैन। त्यो चाहिँ स्पोर्ट्सको माध्यमबाट मात्रै हुनसक्छ। र लाइफ is becoming cheaper, जीवन सस्तो बनिँदैछ, जबकि जीवन बहुत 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 बहुमूल्य चिज हो। अनि त्यो बहुमूल्य चिजलाई बचाउनु सक्छ केले भनेदेखिलाई त्यो चाहिँ स्पोर्ट्सले मात्रै बचाउनु सक्छ। र त्यसै कारण एउटा सानो प्लेटफर्मको आधारमा जुन सयपत्री सङ्घको माध्यमबाट हामीले एउटा जुन सन्देश दिनको निम्ति एउटा कार्यक्रम, यो एउटा टुर्नामेन्ट आयोजना गरेर हामीले सुचारू रूपले सञ्चालन गरिराखेको छौँ। र जति पनि हाम्रा यसमा भाग लिने, सहभागी हुने आगामी टोलीहरू पनि जति पनि छन्, उहाँहरूलाई पनि यसमा सहभागिता जनाइदिने सयपत्री सङ्घको पक्षमा अनुरोध टक्राउन चाहन्छौँ। किनभने स्पोर्ट्सको माध्यमबाट मैले हेरेँ आफू, मैले अघि नै भनिहालेँ, म कुनै ठुलो न स्पोर्ट्स पर्सन हो, न कुनै कुनै स्पोर्ट्सको ठुलो एकजना अनुभवी व्यक्ति हो, तर जीवनको यो उकाली ओह्रालीको चढाउमा जे अनुभवहरू बटुल्दै गए र त्यहाँबाट आज जुन परिस्थितिमा हामी गुज्रिरहेको छौँ, त्यो परिस्थितिबाट चाहिँ मलाई लाग्छ कि स्पोर्ट्स नै यस्तो माध्यम भयो जसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। शरीर स्वस्थ राख्न सक्यौँ भने हाम्रो स्वस्थ समाज परिवेश पनि गठन गर्न सक्छौँ, सभ्य समाज पनि गठन गर्न सक्छौँ, सभ्य नागरिक पनि गठन गर्न सक्छौँ। अनि यो स्पोर्ट्सको, यो फुटबलको माध्यमबाट खालि फुटबल मात्र होइन, अरू अन्य इभेन्ट्सहरू पनि हामी लाई पनि अगाडि बढाउने प्रक्रियामा हामी केही सजगता, केही जागृत बनाउने, सचेत बनाउनेतर्फ हामी पनि लागि पर्न सक्छौँ। र विशेष गरी आजको जुन सामाजिक जुन स्थिति, हाम्रो जुन शारीरिक मानव शरीरको जुन एउटा जुन प्याथेटिक कन्डिसन बनिँदै जाँदैछ, छिटै विभिन्न रोगले, इभन क्यान्सरहरूले रोग जस्ता घातक रोगहरूले पक्रिने क्रमहरू जुन चल्दैछ, त्यसले गर्दाखेरि चाहिँ आजको समयमा स्पोर्ट्स नै त्यस्तो समस्याको समाधान हो जसको सानैमा यदि हामी स्पोर्ट्स पर्सन, ठुलो स्पोर्ट्स पर्सन हुनुपर्छ भन्ने छैन, सेलिब्रिटी हुनुपर्छ भन्ने छैन। सेलिब्रिटी हुन्छन् भन्ने त्यो ठिकै छ, अर्को कुरा हो, तर हामीले हाम्रो दिनचर्यालाई चाहिँ एउटा अनुशासित बनायो भने हामीले सभ्य समाज, स्वस्थ समाज गठन गर्न सक्छौँ। अनि सँगसँगै एउटा स्पोर्ट्स यस्तो क्षेत्र भएर गएको छ कि एउटा हाम्रो जुन अहिलेको जुन बेरोजगारी समस्या छ, अनइम्प्लोइमेन्ट समस्या छ, त्यसमा स्पोर्ट्सको माध्यमबाट हामीले विभिन्न ठाउँमा आर्मीतिर, प्यारामिलिट्री फोर्सतिर त हाम्रा भाइ बहिनीले चान्स पाइराखेका छन्, सँगसँगै अन्य क्षेत्रमा पनि धेरै पाउनेछन् भन्ने मलाई आशा लागेको, अर्थात् त्यो त्यस दिशातर्फ आशावादी भएकोले गर्दाखेरि र यसका थुप्रै आयामहरू छ, यो म यो सानो बेसी लामो भन्न चाहन्न। यति भन्दै समस्त खेलप्रेमीहरूमा, समस्त गोरुबथानकै दर्शकहरूमा, समस्त हाम्रा गोरुबथान वेब च्यानललाई माया गर्नुहुने जुन दर्शक प्रेमीहरू छन् अनि जुन गोरुबथान वेब च्यानलले जुन अहिलेसम्म जुन एउटा मिडियाको ठुलो आफ्नो जिम्मेवारी वहन गरेर काम गरिरहेको छन्, उहाँहरूलाई पनि धन्यवाद दिँदै र समस्त दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिँदै जुन फुटबल टुर्नामेन्ट यसको सफलताको निम्ति पनि तपाईँहरूको सहभागिता, तपाईँहरूको अंश भाग लिइदिने, अंशग्रहण गरिदिने अनुरोध टक्राउँदै मेरो यो भनाइ शेष गर्दछु। धन्यवाद।